तपाईहरुलाई 31 डिसेम्बरको डेट त थाहा छ होला र अवश्य पनि 31 डिसेम्बरको डेट थाहा छ भने यो पनि थाहा हुनसक्छ कि मिरिकको आले खेल मैदानमा राजु लामा अनि मङ्गोलियन हार्टले आफ्नो प्रस्तुति दिनेछ। लगभग 2 घन्टाको प्रस्तुति रहनेछ, जसको सुरुवात 31 डिसेम्बरको 7 बजेदेखि यो आले खेल मैदानमा हुनेछ। मेरो ब्याक स्टेजमा देख्नुहुन्छ, एकदम स्टेज तयारी भइरहेको छ राजु लामाको निम्ति अनि मङ्गोलियन हार्टको निम्ति। र यहाँ चाहिँ त्यो दिन चाहिँ एउटा मिरिक विन्टर फेस्ट नाम गरेर टिम पालाज अनि हाइल्यान्डर्स मिरिकले एउटा म्युजिकल इभेन्टको आयोजना गरेको छ, जसमा चाहिँ सम्भवतः पहिलोचोटि राजु लामाले दार्जिलिङ पहाड अथवा यो जिटिए क्षेत्रमा चाहिँ प्रदर्शन अथवा आफ्नो प्रस्तुति दिइरहेको छ। र यसलाई लिएर आम मानिसहरूमा पनि क्रेज उत्तिकै छ, किनभने राजु लामाको जो अडियन्स छ त्यो एउटा लिमिटेड अडियन्स मात्र छैन, 3 पुस्ताका अडियन्सहरूले राजु लामाका गीतहरू सुनेका छन्। त्यसर्थ यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र तपाईँहरू पनि 3 पुस्तामध्ये जुनै पुस्तामा को प्रतिनिधित्व गरिराख्नु भएको छ यति बेला भने तपाईँहरूको निम्ति यो सुनौलो अवसर हो कि राजु लामा अनि the Mongolian हार्टलाई प्रत्यक्ष रूपमा सुन्ने अनि उनीहरूको म्युजिकमा झुम्ने। त्यसर्थ फेरि एकचोटि डेट याद राख्नुहोला, 31 डिसेम्बर, जो चाहिँ यो वर्षको अन्तिम रात हुनेछ र यो अन्तिम रातलाई हाईभन्दा हाई नोटमा बिदा गर्न चाहनुहुन्छ अनि 2025लाई एकदमै खुल्ला अँगालोले स्वागत गर्न चाहनुहुन्छ भने चाहिँ यो तपाईँहरूको निम्ति एकदमै सुनौलो मौका हो। टिकट दर रहेको छ 500 रुपियाँ, केवल 500 रुपियाँ। र 500 रुपियाँमा तपाईँहरूले 2024लाई ग्रान्ड रूपमा बिदाई गर्न सक्नुहुन्छ अनि 2025लाई एकदमै खुलेर welcome गर्न सक्नुहुनेछ।
नमस्कार र है च्यानल हेरिरहनु भएको श्रोताहरूलाई हामी यो तपाईहरुको च्यानल मार्फत यहाँनिर यो जानकारी गराइरहेको छौँ कि यो 2024 को अन्तिम बिदाई मिरिकमा एउटा विन्टर फेस्ट गरेर हामीले यो 2024लाई बिदाई दिने एउटा अठोट गरेपछि टिम पालास अनि मिरिक हाइल्यान्डर्सको जोइनिङ एउटा प्रस्तुतिमा मङ्गोलियन हार्ट अनि राजु लामाले जुन चाहिँ एउटा साङ्गीतिक प्रस्तुति यहाँनिर दिनेछन् र यहाँनिर साङ्गीतिक प्रस्तुति मात्र नभएर विभिन्न प्रकारको यो दोकानहरू राखेका छौँ हामीले है। र श्रोताहरूलाई हामीले यहाँबाट बार बार भन्दै आइरहेको छौँ राजु लामाको प्रोग्राम यो आले खेल मैदानमा हुन्छ भनेर। र यो आले खेल मैदानमा आज हामी यहाँबाट के भन्न चाहन्छौँ भने 31 डिसेम्बरको दिन जुन चाहिँ एउटा यहाँ कार्यक्रम हुन्छ साङ्गीतिक कार्यक्रम, हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ 5 बजीदेखि हाम्रो यो गेट खुल्ला रहनेछ भने 5, 6, 7 2 घन्टाभित्रमा हामी सम्पूर्ण श्रोताहरूलाई यो भित्र बसाएर एकदम एक्ज्याक्ट टाइम 7 बजीदेखि चाहिँ एकदम साङ्गीतिक कार्यक्रम राजु लामाले पर्फर्म गर्नेछ। र श्रोताहरूलाई हामी अगाइ अलिकति चाँडै आएर आफ्नो सिट सुरक्षित गरिदिने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो जुन चाहिँ तयारी भइरहेको छ तपाईँहरूले आज देखिराख्नु भएको छ, यो सबै स्टेजहरू बार्ने कामहरू हुँदैछ र अगाडि पार्किङको व्यवस्थाहरू हामी मिलाउँदैछौँ, काउन्टर मिलाउँदैछौँ। र त्यो दिन विभिन्न प्रकारको सुविधाहरूसँग हामी यहाँनिर हुनेछौँ, किनभने फायर स्टिङहरू हामी यहाँनिर राख्नुपर्ने हामीलाई जुन चाहिँ एउटा डिपार्टमेन्टबाट एउटा एडभाइजरी जारी गरिएको थियो, यहाँ फायर स्टिङ हुनेछ, एम्बुलेन्स तैनात हुनेछ। र सम्पूर्ण श्रोताहरूलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने त्यो दिन जस्तै क्राउड भए पनि कोही मान्छे अत्तालिएर यताउता नगरिदिने हामी यहाँबाट अनुरोध गर्छौँ। किनभने जुन प्रकारको हामीलाई यो म्यासेजहरू आइरहेको छ, फोन कल्सहरू आइरहेको छ, टिकटहरू जुन प्रकारले गइरहेको छ, यहाँनिर एउटा व्यापक भिड रहने मिरिकमा अहिलेसम्म भएको साङ्गीतिक कार्यक्रमहरूमा सबैभन्दा यो बृहत हुने एउटा सम्भावना रहेको छ। यसोस्ले गर्दा सम्पूर्ण श्रोताहरूलाई हामी यहाँबाट फेरि पनि भन्न चाहन्छौँ, मङ्गोलियन हार्ट अनि राजु लामाको टिमले जुन चाहिँ एउटा हामीलाई उहाँहरूले एउटा गाइडलाइन दिएको छ, त्यो गाइडलाइनभित्र हामी हिँड्नुपर्ने, उहाँहरूको गाइडलाइनभित्र हामी चल्नुपर्ने भएकोले गर्दा 31 डिसेम्बरको दिन एकदम एक्ज्याक्ट 7 बजी बेलुकादेखि चाहिँ राजु लामाको स्टेज पर्फर्म रहनेछ। र यहाँहरूलाई यो दिनौँ दिनको हामी प्रगति जुन प्रकारको हुँदैछ तपाईँहरूको च्यानल मार्फत जनाउनेछौँ। र यहाँबाट एउटा के जानकारी गराउन चाहन्छौँ भने सम्पूर्ण च्यानलहरूलाई हामी यहाँबाट नम्र निवेदन अनुरोध गर्न चाहन्छौँ, त्यो दिन राजु लामाको जुन चाहिँ पर्फर्मेन्स रहनेछ मङ्गोलियन हार्टको र तपाईँहरूको च्यानल मार्फत लाइभ प्रसारण नगरिदिने हामी यहाँबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
यो टिम पालाज अनि मिरिक हाइल्यान्डरको विनम्र अनुरोध छ, त्यो दिन जति पनि साङ्गीतिक कार्यक्रमहरू हुनेछ यो लाइभ पर्फर्म नगरिदिने हामी यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण श्रोताहरूलाई समयमा नै आएर यो आले खेल मैदानमा आफ्नो सिटलाई सुरक्षित राखिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। र त्यो दिन हामीले बक्स अफिस राखेको छौँ। 31 डिसेम्बरको दिन यो बक्स अफिस छ। बक्स अफिसमा तपाईँहरूले टिकट पाउनुहुनेछ र टिकटको दाम त्यो दिन 500 रुपियाँ रहनेछ। नर्मल टिकट 500 रुपियाँ रहनेछ र त्यहाँदेखि उकालो पनि टिकटको दामहरू छ। त्यो चाहिँ यहाँनिर आएर बक्स अफिसमा तपाईँहरूले त्यसको जानकारी लिन सक्नुहुनेछ। र हामी यहाँबाट के भन्न चाहन्छौँ भने सम्पूर्ण श्रोताहरू, आम मानिसको विचारहरूलाई हामीले मध्यनजर गरेर नै यो प्रोग्रामको टाइम 7 बजी एक्ज्याक्ट सुरु हुन्छ भन्नेको कारण त्यही पनि हो। किनभने विगततिर प्रोग्रामहरू हुँदाखेरि 6 बजी भन्छ, 8-9 बजी सुरु हुन्छ, आर्टिस्ट आउँदाखेरि 9, 9:30 हुने एक खालको त्यो मान्छेलाई इरिटेट हुने प्रकारको हुन्छ। र यहाँबाट हामी अहिले पनि यहाँबाट बार बार भनिरहेको छौँ, मङ्गोलियन हार्ट अनि राजु लामाको जुन चाहिँ एउटा प्रोग्रामको गाइडलाइन छ, उहाँहरूले 2 घन्टा पर्फर्मेन्स एकदम स्टेजमा आएर जब उहाँहरूको त्यहाँनिर प्रवेश हुन्छ, जब त्यो प्रोग्राम सक्छ तब नै उहाँहरूले त्यो प्रोग्रामको अन्तपछि नै यो स्टेजलाई बिदा दिनेछ। यसोसले गर्दा 7 बजीदेखि लगभग प्रोग्राम सुरु भयो भने, एक्ज्याक्ट टाइममा सुरु भयो भने 9, 9:15 भित्रमा हाम्रो कार्यक्रम को अन्त हुनेछ। यसोसले गर्दा 9 बजीदेखि यो मिरिक सराउन्डिङ वरिपरिको मान्छेहरू त आफ्नो घरमा गएर फेरि आफ्नै तरिकाले यो 2024लाई बिदाई दिने आफ्नो कार्यक्रमहरू घरमै सुचारू रूपले गर्नु सक्छ भन्ने एउटा विचार, सबैको एउटा मनोभावलाई बुझेर नै हामीले यो टाइम 7 बजीदेखि एक्ज्याक्ट राखेका छौँ। र क्षेत्रीय आर्टिस्टहरूमा चाहिँ हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ, यहाँनिर जुन चाहिँ फ्युचर I प्रोडक्सनको मनिष राईहरू हुनुहुन्छ, उहाँहरूले स्ट्यान्डअप कमेडी गर्नुहुनेछ यो स्टेजमा है। त्यस पश्चात एकजना ओकाइटीदेखि हामीलाई कन्ट्याक्ट हुँदैछ, एकदमै नयाँ एकजना सिकारु कलाकार जो चाहिँ एउटा बाँसुरी वादक हुनुहुन्छ र त्यो भाइले हामीसँग कन्ट्याक्ट गर्दैछ र उहाँले चाहिँ जोन राई होइन, जोन चामलिङको गीतहरू आफ्नो बाँसुरीको धुनमा यहाँनिर तपाईँहरूलाई सुनाउनेछ। र अदर्स अरू हाम्रो केही पनि प्रोग्राम रहेको छैन, किनभने जुन प्रकारले मङ्गोलियन हार्टको एडभाइजरी छ, उहाँहरूले अरू अदर्स इन्स्ट्रुमेन्ट बजाएर कुनै प्रकारको प्रोग्राम पनि उहाँहरूको प्रोग्रामको अगाडि नदिने भएको कारणले गर्दाखेरि हामी पनि त्यही एउटा उहाँहरूको एउटा शर्त मुताबिक त्यही शर्तमा नै हामी पनि पस्नुपर्ने बाध्य हुनाले गर्दा हामीले अरू लोकल केही कुनै पनि प्रोग्रामहरू राखेका छैनौँ। अनि यहाँबाट हामी तपाईँहरूको च्यानल मार्फत एउटा के भन्न चाहन्छौँ भने, जुन चाहिँ एउटा साङ्गीतिक कार्यक्रम भनेपछि हाम्रोतिरको मान्छेहरूले एउटा इन्जोय गर्ने भनेपछि जुनै जग्गा पनि एकदमै ज्यादा मादक पदार्थ सेवन भएको हुन्छ है। यहाँनिरबाट हामी अवागै पुलिस प्रशासनको पक्षबाट पनि हामीलाई जुन एउटा गाइडलाइन आएको छ र हामी यहाँबाट सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, त्यो दिन एउटा कठोर सुरक्षाको व्यवस्था गरिएको हुन्छ र तपाईँहरूले मादक पदार्थ सेवन नगरिदिने त्यो दिन हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अनि अघि मैले यहाँनिर एउटा कुरा छोडेछु, जुन चाहिँ टिकट बक्स हामीले राखेको छौँ है, यो टिकट काउन्टर राखेको छौँ। टिकट काउन्टरमा हामी टिकट सँगसँगै भित्र पस्ने जति पनि साङ्गीतिक श्रोताहरू हुनुहुन्छ, हामीले त्यो ग्रेड अनुसारको भिभिआइपी, भिआइपी अनि 500 रुपियाँको टिकट र 1000 रुपियाँको जुन चाहिँ कार्डहरू दिएर 1000देखि उकालोको जो महानुभावहरू भिआइपीहरू हुनुहुन्छ, हामीले उहाँहरूको एउटा ग्रेड अनुसारको हातमा रिस्टब्यान्डको पनि व्यवस्था गरेको छौँ। र रिस्टब्यान्ड लगाएर जब भित्र इन्ट्री हुन्छ, यहाँनिर शौचालयहरूको है हामीले बन्दोबस्त गरेका छौँ। यो भित्रदेखि त्यो जब रिस्टब्यान्ड लगाइन्छ तब श्रोताहरू बाहिर भित्र ओहोरदोहोर गर्न पाउने छैन। एकपल्ट भित्र इन्ट्री भएपछि एकदमै प्रोग्राम खतम भएर मात्रै उहाँहरूलाई यहाँबाट बाहिर निस्किदिने हामी अनुरोध गर्न चाहन्छौँ। र त्यो दिन बाउन्सरहरू बसेका हुन्छन्, हामी पनि हुन्छौँ र मिरिक पुलिस प्रशासनको पनि हामीलाई सहयोग रहेको छ। यसोसले गर्दा सम्पूर्ण महानुभावहरूले मादक पदार्थ जुन चाहिँ सेवनलाई चाहिँ अलिकति टाढो राखिदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। विन्टर फेस्टमा हामीले यो कम्पाउन्डको भित्रै, कार्यक्रमको जुन चाहिँ कम्पाउन्डको भित्र नै स्टलहरू राखेका छौँ। यहाँनिर विभिन्न प्रकारको खानेकुरा पकवानहरू पाइन्छ है। यो स्टल यहाँ भित्र नै रेजिस्टर्ड जो जसको छ उहाँलाई मात्र यो स्टोर गर्न दिइनेछ र कृपया बाहिर जुन चाहिँ स्टलहरू छ बाहिर चाहिँ अब हामीले यहाँनिर भएको अगाडि भएको तिनवटा दोकान त अलरेडी उहाँहरू छँदैछ, अरू अदर्स डेमा पनि उहाँहरू हुन्छ भने अन्य बाहिर कुनै प्रकारको पनि स्टलहरू राख्न पाइने छैन। यदि उहाँहरू इच्छुक छ स्टल गर्छौँ भन्यो भने आएर यहाँसँग हामीसँग रेजिस्ट्रेसन गरेर उहाँहरूले भित्र दोकान लिन सक्नुहुनेछ। बाहिर एकदमै अवैध प्रकारले चाहिँ कुनै प्रकारको स्टलहरू राख्नु दिइने छैन।